हामीलाई सत्तामा पुर्याउनुहोस्, अबको 10 वर्षभित्र नेपाललाई सिङ्गापुर जस्तै विकसित बनाएर देखाइदिन्छौँ। होइन होइन, हामीलाई जिताउनुहोस्, अब सिलिन्डर बोकेर हिँड्नु पर्दैन, किनकि घर घरमा ग्यासको पाइप जोडिदिन्छौँ। कहाँ हुनु, हामीलाई जिताउनुहोस्। अहिले जसरी हामी हेलिकप्टरमा चढेर भोट माग्न आएका छौँ, जितेर गएपछि त्यसरी नै यहाँ तपाईँहरूको पनि हेलिकप्टर चढ्न सक्ने वातावरण हामी बनाइदिनेछौँ। होइन होइन होइन, हामीलाई भोट दिनुहोस्, बिना ढेउबाके अर्थात् फ्री भिजा फ्री टिकटमा विदेश पठाइदिन्छौँ। एमसीसी पास गरेपछि यदि नेपाली भूमिमा अमेरिका सेना आयो भने मेरो नागरिकता खोसियोस्, मलाई पाता कसेर थानकोट कठाइयोस्। पुरानोले भएन, अब पालो हाम्रो। हामीले सत्ता चलाएको दिन विदेशमा भएको नेपालीहरू टिकट काटेर आफ्नै देशमा आएर केही गर्ने वातावरण बनाउँछौँ। अरूको कुरा नगरौँ, मैले जितेँ भने चाहिँ 5 वर्षमा काठमाडौँलाई विश्वकै नमुना र विकसित सहर बनाएर देखाइदिन्छु। अहिले अलपत्र भएर बसेको फोहोरबाट मल र बिजुली निकालेर देखाइदिन्छु। माथिका यी डायलगहरू आजसम्म हाम्रा देशका चर्चित नेताहरूले जनतालाई गरेको बाचाहरू हो। अब यी बाचाहरूमध्ये कति पुरा भए वा भएनन् तपाईँ आफै मूल्याङ्कन गर्नुहोला। तर आजकल फेरि अर्को एकजना नयाँ नेताले यस्तै खाले बाचा जनतालाई गर्न थालेका छन्। तर उनको बाचा भने अरूको भन्दा अलिक फरक छ। उनी भन्छन् 5 वर्ष यो देश हामीलाई चलाउन दिनुहोस्, यदि विकास गर्न सकेनौँ भने नागरिकता नै त्यागेर शरणार्थी भएर बस्छु। एकपटक यो सुनौ।
श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु।
उनले यो शब्द एकपटक होइन पटक पटक भन्दै आइरहेका छन्, यो पनि सुनौ।
5 वर्षभित्र कायापलट गर्न सकिन भने यो देशको नागरिकतै त्यागेर म शरणार्थी बन्न तयार छु।
आजकल धराने मेयर हर्क साम्पाङको राजनीतिक वृत्तमा निकै चर्चा चल्ने गर्दछ। उनको भाषणहरू बडो रोचक हुने गर्दछ। उनी भन्छन् आजको दिनमा यो देशमा एकजना पनि यस्तो नेता छैन जोसँग देश बनाउने भिजन छ। उनी अहिले आफूलाई देश बनाउने सिङ्गल पिस नेता सम्झन्छन्। पछिल्लो केही हप्तादेखि उनी नगरपालिका कम पार्टीको प्रचार प्रसारमा बढी खटिन थालेका छन्। आफू जहाँ गयो त्यही जनताको भिड लागेको देखेपछि थप हौसिएका उनले आफ्नो बाहेक अन्य सबै राजनीतिक दलहरू विदेशीको एजेन्डामा चलेको छ भन्दै दावा गर्दै हिँडिरहेको छन्। खैर अरू जे होस्, नेपालको हकमा आजसम्म नेताले बोलेको खासै केही कुराहरू पुगेको छैन। अब यो पटक नयाँ पार्टीका र तिनका नेताले बोलेको कुरा पुग्ला वा नपुग्ला, पुरा गर्लान् वा नगर्लान् वा अरूको जस्तै चर्चित डायलगहरूमा एड होला, त्यो त समयले नै बताउनेछ। तर अहिले नेपालमा कसैलाई चुनाव लागेको छ भने त्यो हो हर्क साम्पाङको पार्टीलाई। हुन त अरू नेताले जस्तै साम्पाङले पनि चुनाव अगाडि केही बाचा पक्कै गरेका थिए। उनले काहाकुल धरानलाई जसरी हुन्छ पानी खुवारै छाड्छौँ भनेर बाचा गरेका थिए। अब उनले गरेको यो बाचा पुरा गरे वा गरेनन्, कति गरे कति गरेनन्, आउने चुनावमा धराने जनताले उनको पार्टीका उम्मेद्वारहरूलाई पक्कै पनि जवाफ दिने नै छन्। तर जसरी हिजो जनयुद्धपछि माओवादीहरू देश बनाउनुपर्छ भनेर तातेका थिए, त्यसरी नै अहिले निर्वाचनमा दल दर्ता भएसँगै हर्क साम्पाङको पार्टी यानि कि श्रम संस्कृति पार्टी तातेको छ। सबैमा श्रमदानबाट देश बनाउनुपर्छ भन्ने एक प्रकारको जोस देखिन्छ अनि विगत केही महिनादेखि निरन्तर श्रमदानमा खट्ने व्यक्तिहरू नै उनको पार्टीको प्राय केन्द्रीय सदस्यहरू पनि बनिरहेका छन्। अब कुरा गरौँ एउटै दललाई बहुमत दिने विषयमा। छिमेकी राष्ट्र भारतमा सन् 2014 भन्दा अगाडि भाजपाको नेता नरेन्द्र मोदीले पनि यस्तै यस्तै खाले भाषणहरू गर्ने गर्थे। उनले आफू र आफ्नो दल सत्तामा पुग्यो भने देश यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर निकै ठुला ठुला गफहरू हाँक्ने गर्दथे। तर उनको पार्टीले झन्डै एकल जस्तै गरिकन सत्ता चलाएको लामो समय भयो भारतमा। तर आजको दिन भारतको हालत हरेक क्षेत्रमा झन्झनै कमजोर बन्दै गइरहेको छ। भन्नुको अर्थ एउटै मात्रै दललाई बहुमत दिँदैमा देश पुरै कायापलट हुन्छ भन्ने चाहिँ होइन। तर यदि साँच्चै कुनै एउटा गतिलो दलले बहुमत प्राप्त गर्यो भने अरू अरू 5 वर्षभन्दा त्यो 5 वर्ष निकै फरक भने पक्कै हुनेछ। अघि हामीले माथि कुरा गरेको डायलगहरूमा प्रचण्ड, ओली, देउबा र माधव नेपालहरूलाई खै त तपाईँले बोलेको यो कुराहरू पुरा गरेको भनेर यदि प्रश्न गर्ने हो भने प्राय सबैको एउटै खाले उत्तर हुन्छ। उनीहरू भन्छन् हामीले बहुमत पाएर यो देश चलाउन पाएकै छैनौँ, हामीलाई एकपटक बहुमत दिएर हेर्नुहोस् न अनि गरेर देखाइदिन्छौँ। यो कुरा ओली, देउबा, प्रचण्ड र माधव कुमारको हकमा ठ्याक्कै हो नै भन्न नसके पनि एक प्रकारले सोच्दाखेरि र हेर्दाखेरि गणतन्त्रपछि हाम्रो देश भने जस्तो विकसित बन्न नसक्नुको एउटा मुख्य कारण भनेको चाहिँ राजनैतिक अस्थिरताले नै हो। किनकि कुनै पनि एउटा दलको बहुमत आउँदैन, कुनै पनि दलले बहुमत पाउँदैन। सरकार बन्नको लागि दुई वा त्योभन्दा बढी दल मिल्नै पर्छ। अनि यसो हुँदा सबैको चित्त बुझाउँदा बुझाउँदै देशमा झन्झनै बढी भ्रष्टाचार र अधोगति बढेको बढेकै छ। त्यसैले अबको दिनमा साँच्चै यो देशको विकास गर्ने नै हो भने हामीसँग दुईवटा विकल्प देखिन्छ, जसमा पहिलो भनेको यो संसदीय प्रणालीलाई नै परिवर्तन गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने र दोस्रोमा यदि यही प्रणाली राख्ने हो भने एउटा दललाई बहुमत दिने। तर विडम्बना के छ भने आजको दिनमा दुई तिहाई जनताले आँखा चिम्म गरेर विश्वास गरेर बहुमत दिन सक्ने एउटै पनि दल जन्मेको छैन। यही कुरा चाहिँ दुःख लागेर आउँछ। अन्त्यमा तपाईँको नजरमा आजको दिनमा कुनै यस्तो खाले दल छ जसलाई जनताले आँखा चिम्म गरेर दुई तिहाईको बहुमत दिन सकिन्छ? तपाईँको आफ्नो विचार कमेन्ट गर्नुहोला।